आफ्टरनुन सबैजनालाई। सो फेरि पनि स्वागत छ मेरो सानो भ्लगमा। So here I'm today, आज पनि होइन छ्याप्प भ्लगिङ गर्न गइरहेको छु होइन। त्यही छ गाइस, भ्लगिङ चाहिँ म छोड्दिनँ होला। Yes, I don't know, like continue हुन्छ कि हुँदैन। अब I'm not gonna like quit vlogging, किनभने अब जस्ट एउटा हुन्छ नि अब इच्छा भनौँ न होइन, त्यस्तै हो। जिमको होइन प्यासन छ मलाई, अनि त्यही माथि यसो तपाईँहरूलाई पनि देखाउँ न होइन मैले गरेको जिमहरू त्यो होस् भनेर चाहिँ भ्लगिङ गर्दैछु। सो यस, आज चाहिँ जिममा चाहिँ म एक्लै जाँदैछु। यताको 3 बजिसक्यो आज। And you know what guys, after so long time and after very long time युकेको weather चाहिँ जस हेर्ने लायक चाहिँ सनी डे अनि मजाको वेदर छ। अनि यस्तो वेदरमा चाहिँ तपाईँको चाहिँ जिम जानु पनि रमाइलो हुन्छ। सो यस, अब चाहिँ आज चाहिँ so I'm gonna hit my chest, shoulder and back हो। दामी गरिन्छ चेस्टको पनि। सो इच चेस्टको चाहिँ तपाईँको म अप्परको पनि हान्छु, लोवरको पनि हान्छु, मिडलको पनि हिट गर्ने हान्छु। सो त्यो सबैको मिलाएर चाहिँ मैले 3-3 सेट, लाइक 3 9 सेट होइन चाहिँ हान्न जाँदैछु। सो यस, अब चाहिँ पक्का रेडी भएर म जानुपर्ने हुन्छ। So let's not take too much time, किनभने there will be like probably lot of people. त्यही भएर अहिले नै जानुपर्ने हुन्छ, किनभने भिडियो बनाउनु हुन्छ। If there will lot of people and they play music, so that I cannot do videos, you know what I mean? So yes, त्यही भएर चाहिँ I'm going early. I hope there will nobody. Let's see अब के हुन्छ होइन, कसो हुन्छ। Get ready with me the gym जानलाई सबैजना। म एउटा कुरा के, लाइक म यो माइकहरू बोक्छु, यो क्यामेराहरू बोक्छु नि त, अनि people were like, they were like, oh, why you carry this one, यो किन बोकेको अनि के गर्दै हो, like they were saying me like that क्या। But they don't know like म के गर्छु होइन, कसो गर्छु, भिडियो बनाउँछु होइन। हुन्छ, एक दिन हाम्रो पनि पालो आउँछ। सो नो, अरूले के भन्छ कसो भन्छ होइन, त्यसमा धेरै फोकस नगर्नु होला होइन। आफूलाई के मनपर्छ होइन, मलाई चाहिँ अब के मनपर्छ, मलाई चाहिँ यस्तो गर्दा जे होस् मलाई राम्रो लाग्छ अनि मलाई अलिक सेटिस्फ्याक्सन हुन्छ भन्ने त्यो कुराहरू गर्नु होला होइन। नराम्रो कुरा नगर्ने, this not नराम्रो कुरा होइन, आफूले जानेको होइन बुझेको कुराहरू त अरू सामु पुऱ्याउनु राम्रो हो नि त होइन र, न कि त्यो आफूभित्रै राख्ने होइन, आफूभित्रै उयो गर्ने। I seen like lot of influencer क्या होइन, they used to do same like me before होइन। अनि पछि पछि उनीहरूको नि जे होस् च्यानलहरू ग्रो हुँदै गयो, मान्छेहरूले चिन्दै गयो, अँ जे होस् डिसिप्लिनमा रहेछ, पक्का कन्सिस्टेन्सी भएर गर्दो रहेछ भन्ने भयो नि त होइन। सो त्यही भएर चाहिँ म पनि गर्दैछु, हेरौँ अब केसम्म हुन्छ। पछि त्यही मान्छेहरूले मलाई जुनले त्यसो भन्छ नि, त्यही मान्छेहरू पछि मसँग टिप्स लिन आउने, त्यस्तो समय बनाउनु चाहिँ मेरो ठुलो चाहना छ। Let's see अब के हुन्छ होइन, हेरौँ कहाँसम्म पुग्छ त्यो त थाहा छैन। जे होस् यतिसम्म भन्छु, जे होस् हुन्छ एक दिन चाहिँ स्योर हुन्छ, तर कहिले हुन्छ के हुन्छ थाहा छैन। तर one day, one day will be sure. अनि मान्छेहरूले चाहिँ अँ भन्छ अनि यहाँ कसरी बनाएछ है खतरा। सो यस, उनीहरूले चाहिँ त्यस्तो बनाउनु चाहिँ तपाईँले ट्राई गर्नु होला होइन। अलिकति मोटिभेट भएर अलिकति पोजिटिभ थिङ्किङ लिएर चाहिँ गर्नु होला। मान्छेहरूले अरूले के भन्छ के सोध्छ त्यो बारेमा धेरै फोकस नगरेर आफूभित्र सेल्फ डेभलप, आफूभित्र के हुन्छ होइन त्यस्तो सोचेर गर्नु होला भन्दै होइन, गर्नु होला भन्दै आजको भ्लग चाहिँ सुरु गरौँ होला। Let's see what's gonna happen है त। यस, निस्केको छ होइन, त्यो वेदर is so nice के। आजको वेदर चाहिँ कसम मान्नै पर्ने हो, किनभने तपाईँको अब युकेमा यतिको वेदर देख्नलाई चाहिँ घर तपस्या गरे जस्तो गर्नुपर्छ कि। सो यस, अब जाँदैछु एक्लै हो आज होइन, त्यो कोही छैन आज साथमा, कहिलेकाहीँ एक्लै पनि जिम गर्नुपर्छ होइन। आएको एक्लै हो, जाने पनि एक्लै हो, सबै एक्लै हो। सो यस, कसैको भर नपर्नु होला लाइफमा होइन, सबै एक्लै गर्नु होला होइन। त्यही छ गाइज, कसैको भर पऱ्यो भने चाहिँ तपाईँले आश गर्नुहुन्छ, आश गऱ्यो भने मजाको उयो लाइक तपाईँले चाहिँ पाउनुहुन्छ होइन। अनि पछि लास्टमा के पाउनुहुन्छ? धोका, धोका। सो यस, त्यही भएर सबै कुराहरू गर्नु छ भने चाहिँ एक्लै गर्नु होला होइन। अनि के गर्नु लाग्छ, के गर्नु लाग्छ भने चाहिँ त्यस धेरै कुराहरू सेयर नगर्नु होला। त्यही छ गाइस, धेरै नबोल्नु होला। अब जिम हान्नु हुन्छ, आज चेस्ट सोल्डर चाहिँ दामी हान्नु हुन्छ गाइस चाहिँ। अब सी एकछिनमा, धेरै हावा चल्यो। सनी पनि छ, भिडियो पनि छ होइन, दामी छ। अघि झन्डै यहाँ यसो हुडी लगाएको थिएँ, यो हुडीको पक्का उयो पनि खस्यो क्या। सो यस जिम पनि आयो। अब यहाँ हेरौँ कतिजना मान्छे हुन्छ होइन। मान्छे अलिक बिस्तारै भ्लग बनाइदिन्छु। अब मान्छे छैन भने चाहिँ दामी गरिन्छ भ्लग चाहिँ। Alright. Gym आयो। Let's get inside. पहिले पनि छ यहाँ, पुरा भलिबल खेल्दैछ सबैजना। म चाहिँ पक्का अब जिम गर्ने होइन। यहाँ गोराले कस्तो हेर्नु लाग्यो भनेर। Let's go. Let's hit the gym with me, guys. ल, मैले भनेपछि दामी भएछ होइन। कोही पनि छैन, म एक्लै हो। एक्लै जिम गर्नुमा यति मजा छ कि यति मजा छ, हाम्रो जिम नै मेरै हो जस्तो लाग्ने कि होइन, त्यस्तो फिल हुने। भन्दै धेरै नबोलाउँला, मान्छे छैन, गीत बज्दैन, भिडियो दामी दामी आउँछ कि, हेर्नु होला है त। सी यु। अब पक्का वार्म गर्नुपर्ने हुन्छ जस्तो 5-6 मिनट, अनि त्यसपछि चाहिँ दामी सेट हान्नुपर्ने हुन्छ। See you. So yes guys, मैले सेटअप गरिसकेको छु होइन। यसलाई चाहिँ भन्छ केबल फ्लाई। च्याप्प मिडल चेस्टको हिट गर्ने गरी हानिदिन्छु, not more than 20 to 25 reps, किनभने यो वार्म सेट हो। वार्म सेट चाहिँ छ्याप्प अलिकति लो वेट हाई रेप्स है त। Let's see, हानेको पनि हेर्नु होला। अलिक गुड रेप्स है त। 1, 3, 4, 5, 6, 7, 8। बिस्तारै नाइस एन्ड स्लोली, इन्टेन्सनमा छ्याप्प फिल हुने गरी। Base, five more. हो, दामी, वार्म सेट चाहिँ दामी भयो। सो अब यसकै म अलिकति थोरै वेट बढाएर जस 300 जति हानिदिन्छु। 300को चाहिँ तपाईँको 14-15, जस लास्ट चाहिँ म फेलरसम्म जान्छु। फर्स्ट एन्ड सेकेन्ड चाहिँ म जस्तै 15-16सम्म चाहिँ हान्ने ट्राई गर्छु नि त। अलराइट गाइस, ढिलो नगरौँ होला, गरिहाल्नु पर्ने छ, किनभने मान्छे धेरै आउँछ। अनि फेरि त्यसपछि भ्लग अलिक खासै राम्रो हुँदैन भिडियो। अब आउँछ है त अर्को सेटमा। गाइस, 2 मिनट रेस्ट गरेँ। So this third set, which is like my last set of फेलरसम्म होइन। Let's see, हाने मलाई है त। Let's go. किन I really love gym भन्दै हानौँ है। अझै अलिकति भारी दुइटा बढाएको छ अघिभन्दा। Let's go. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, not right, 13, 14, last one. दामी फिल भयो। सो यस, अब यसैको फेरि म चाहिँ अब हाई टु लो हान्दै जान्छु। हाई टु लो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ लोवर चेस्टको लागि पर्छ होइन। यो भेरिएसन पनि धेरै हेरी छ क्या होइन। हाई टु लो गर्नुभयो भने चाहिँ छ्याप लोवरको, छ्याप लो टु हाई गऱ्यो भने चाहिँ अप्परको, ठ्याक्क बिचमा मिडल गऱ्यो भने चाहिँ तपाईँको मिडल चेस्टको हेरी हेरी छ। सो मैले भर्खरै मिडल चेस्ट गरेँ, अब लोवर गर्नेछु, तर अप्परको चाहिँ म डम्बलसँग गर्नेछु होइन, किनभने डिफ्रेन्ट चेन्ज अफ भेरिएसन चाहिँ गर्नुपर्ने हुन्छ होइन, किनभने एउटै भेरिएसनमा चाहिँ कहिलेकाहीँ लाइक नपर्ने होइन। अनि तपाईँलाई आफै फिल हुन्छ, जे होस् तपाईँले गरिराख्नु भयो भने चाहिँ यो गर्दा चाहिँ मेरो चेस्टमा चाहिँ अलिकति पम्प भयो है, त्यो डम्बेल गर्दा चाहिँ अलिक पम्प भयो। सेम इक्जाम्पल अब बारबेलमा गर्नुहुन्छ, बारबेल गऱ्यो भने चाहिँ मेरो अलिकति पम्प भयो होइन, जस्तै इन्क्लाइन स्मिथ इन्क्लाइन मेसिन भन्छ नि, त्यो गऱ्यो भने सबै पम्प हो। त्यो डिपेन्ड अन पिपल होइन, तपाईँलाई कुनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चेस्टमा दामी हिट भएको छ अनि तपाईँलाई लाग्छ भने चाहिँ त्यसमै गर्नु होला होइन, अनि मात्रै तपाईँको चाहिँ चेस्ट ग्रो हुन्छ। जे होस् एउटै एक्सर्साइज चाहिँ नहान्नु होला, डिफ्रेन्ट भेरिएसन चाहिँ ट्राई गर्नु होला है त। अलराइट, सी यु. अब भन्दै हान्नुपर्ने हुन्छ है त। सी यु. म चाहिँ तपाईँको अलिक भारी नै गर्छु, किनभने मैले चाहिँ अघि नै चेस्टको चाहिँ दामी गरिसकेँ। सो यस अलिकति यस पहिला त्यसमै जाने चाहिँ पुस हान्दैछु। Let's go. High to low, 1 2 3, 12 reps, 4 5 6 7 8 9 10, not done it, 2 more, 1, last one. Lower to one. So yes guys, I'm back again. So यो चाहिँ थर्ड सेट हो। सेकेन्ड सेट चाहिँ गरिएन because I need to save my battery as well, अनि अलिकति भिडियो लामो पनि हुन्छ। So first and third set जे गरेको चाहिँ म भिडियो गर्नेछु। Let's go. Third सेटको चाहिँ अलिकति दामी 15 किलोको होइन, जो सकेसम्म है त, 8 to 10 reps. Alright, let's go. Done. मैले चाहिँ मिडल र लोवरको गरेँ, अब अप्पर चेस्ट है त। सी अब चाहिँ छ्याप्प त्यहाँ इन्क्लाइन डम्बल प्रेस गर्नु। सो यस गाइस, म इन्क्लाइन डम्बल प्रेसको स्ट्यान्डमा आइसकेको छु होइन। सो यस अब चाहिँ एकछिन रेस्ट, 1-2 मिनट, अनि त्यसपछि सुरु गर्नुपर्ने हुन्छ। त्यही छ, अघि मैले के भनेको भने भिडियो गर्न अलिक अप्ठ्यारो लाग्छ होइन। फर्स्ट टाइम चाहिँ लाइक मान्छेहरूले के सोच्ला होइन, मान्छेहरूले के भन्ला भन्ने हुन्छ, तर आफूले चाहिँ त्यो नसोचिकन निरन्तरता भन्छ नि, लाइक कन्टिन्युटी दियो भने चाहिँ त्यस्तो केही हुँदैन कि, लाइक केही फिल आउँदैन। जे होस् गरिराख्नु, गरेपछि ह्याबिट हुन्छ होइन, अनि त्यही अनुसारको अलिकति सजिलो होइन, मान्छेको अगाडि लाइक अलिक सजिलो हुने त्यस्तो हुन्छ। किनभने I can feel like that as well क्या, किनभने म पनि पहिला चाहिँ अलिकति अक्वर्ड फिल होइन, मान्छेहरू अगाडि अलिकति अप्ठ्यारो लाग्ने त्यस्तो हुन्थ्यो क्या, तर अहिले चाहिँ मलाई खासै त्यस्तो चाहिँ लाग्दैन। समटाइम्स लाइक कोही कोही साहबहरू ठुल्ठुलो अफिसरहरू आयो भने चाहिँ अलिकति त्यस्तो लाग्ने हो, तर नर्मल मान्छेहरू आयो भने चाहिँ त्यस्तो लाग्दैन, किनभने उनीहरू पनि मान्छे हो होइन, आफूले गर्ने हो, छ्याप्प गरेको देखाउने हो, के छ र होइन लाइफमा, जस्ट नलजाउनु होला, किप कन्टिन्यू गर्दै गर्नु होला है त। तपाईँलाई लागेको चिज भन्दै अब सिरिज सुरु गर्नुपर्ने हुन्छ। सी गाइस, म चाहिँ 30 केजीको ल्याएको छु। So I'm gonna start with 30 KG अनि 30 KG and I will go with 35 केजीसम्म हो क्या। जस्ट 35 केजीको चाहिँ थर्ड सेट, अनि लास्ट सेट भन्ने छ, जस्ट अन्टिल फेलरसम्म कतिसम्म हान्नु सक्ने रहेछ। Let's see the push, किनभने पुस डे हो, पुस गर्नुपर्ने हुन्छ। Every day you have to increase your weight, अनि त्यही अनुसारको पुस गर्नुपर्ने हुन्छ। सुरु। Let's go. 10 triple reps.
Last two. Last one. Yes, done. One set पनि यस 12 रेप्स चाहिँ हान्यो। अब चाहिँ I'm gonna go with 32 kg. 32 kg पनि मैले त्यस्तै 8 to 10 reps हान्नु ट्राई गर्छु। त्यसमा चाहिँ 1 मिनट जति चाहिँ 1-1.5 मिनट चाहिँ रेस्ट गरौँ है त। यस, अरू गाइस, भर्खरै सेकेन्ड सेट हान्यो। सेकेन्ड सेट चाहिँ भिडियो गरेन, सो थर्ड सेटमा गर्न जान्छु। Here I'm weights 35 केजीको 8 to 10 reps नभए 6 to 8 reps है त। लास्ट सेट हो, पुस गर्नुपर्ने हुन्छ। Let's go guys, सेटमा सेट हान्नु है त अब। हो। 6 8 reps go. Six, last two, not done yet. Last one. Nine. All right. I'm going to take out my hoodies. Let's see how my pump looking at. All right, let's go. Let's pump. Let's see, just pump. Just fiber. Fiber. Fiber देखिरहेको छ नि, टप्प चेस्टको। त्यही guys, train insane remain the same क्या। दामी मजा आउँछ चेस्टको। चेस्ट अनि सोल्डरको गर्नु चाहिँ मलाई यति मजा आउँछ, यति रमाइलो लाग्छ कि दामी। अब चाहिँ पालो छ सोल्डरको। सो यस, अब गाइस, सो म चाहिँ फेरि पनि यो केबलकै स्ट्यान्डमा आएको छु। सो यस, मान्छेहरूले चाहिँ सो अब चाहिँ म के गर्न जाँदैछु भने चाहिँ म चाहिँ ल्याटरल रेज गर्न जान्छु। यस, अरूले लाइक ल्याटरल रेज यो डम्बेलबाट प्रिफर गर्छ, तर what I prefer most is cable lateral raise है। यसले चाहिँ दामी फ्री हुन्छ, दामी पम्प हुन्छ, अनि मजाको अटेन्सन पनि दिन्छ होइन। दामी तपाईँको त्यो साइडको लागि चाहिँ दामी परे जस्तो फिल हुन्छ। सो यस, त्यही भएर चाहिँ म त्यो पनि गर्छु, गर्ने होइन गर्छु, बट म चाहिँ धेरै चाहिँ प्रिफर चाहिँ यो प्रिफर गर्छु क्या, ल्याटरल रेज। त्यस्तो खासै हल्लिँदैन हल्लिँदैन, ठ्याक्क अडियन्समा आउँछ, मजाको फिल हुन्छ क्या। सो यसको मजाको nice and slowly. Not done it. Three more. One, two, last one. Three, one more. कसम साइडमा चाहिँ दामी पर्छ क्या यसले चाहिँ। यो पनि यो एक्सर्साइज पनि तपाईँहरू ट्राई गर्नु होला। ल, लास्ट सेट, सेकेन्ड सेट चाहिँ गरेँ होइन, फर्स्ट सेट एन्ड थर्ड सेटको चाहिँ पक्का लास्ट सेट गर्न जाँदैछु। त्यो पनि अब नाइस एन्ड फर्म कसरी गर्छ के गर्छ मैले अन्टिल फेलरसम्म। Let's go.
त्यो जान्छ। खोलेको खोलेको फेरि सेटको बिचमा। यस, लास्ट सेट डाउन। ल, यो चाहिँ पक्का डम्बेलको हुन्छ, डम्बेल पनि हुन्छ भने च्याप्प गर्ने, तर यो गर्छु म चाहिँ यता डम्बेलले पनि हुन्छ, तर यो पनि त्यही हो, सेम हो। Not done yet. Last one. अर्कोमा। Done. Done. Last set. Alright. अब चाहिँ लास्ट सेट फेलरसम्म छ्याप्प 1-2 मिनट रेस्ट गऱ्यो। रेस्ट गर्ने बित्तिकै हान्नुपर्ने हुन्छ। पम्प त देख्नु पऱ्यो नि। Let's go. Nice and slowly. बिस्तारै। अर्को साइड। Last two. दामी सोल्डर। लास्ट सेट। अब अर्को। अब सक्यो। अब रियर डेल्टको पालो। रियर पनि म छ्याप्प यता गर्नेछु। पछाडिको भाग पनि गर्नुपर्ने हुन्छ। अगाडिको त गऱ्यो, अब पछाडिको भाग रियर डेल्ट। यसको पनि 8 to 10 reps है त। Let's go. Right. दामी। मान्छेहरूले चाहिँ रियर डेल्टको ट्रेन गर्न चाहिँ अलिकति बिर्सिन्छ, यो चाहिँ मस्ट मस्ट गर्नै पर्छ क्या। सोल्डरलाई 3D look देखाउने भन्यो भने तपाईँको रेडियलले हो। पछाडि भाग मेरो त खासै त्यस्तो छैन, तर हुन्छ बिस्तारै। First set done, second set, third set, see you. Last set हो त, last set, last set, let's go. Done. So right, just finished my workout, everything done. So यसो हल्का प्रेसर हान्ने चाहिँ अब जानु छु। अघि नै भिडियो नबनाउनु कारण चाहिँ लाइक के भन्ने, घोडाले गीत बजाएर यहाँ म तनाव भएर त्यो भिडियो रोकेर यसो हल्का गर्न लागिरहेको छु। प्रेसर हान्छु, त्यसको हल्का अघि पम्प गरेर यहाँबाट बिदा माग्नुपर्ने हुन्छ। Let's go. Done. अब लास्ट सेट हान्छु। Workout done. Doing my best. पानी सानी खायो। अब last set of 30 reps, 30 pushup, अनि यहाँबाट जानुपर्ने हुन्छ गाइस। किनभने आज मैले अलि पहिलाभन्दा धेरै पनि पुस गरेँ, किनभने पहिला मैले 400 जति हान्थेँ भने आज हरेकको मैले अलि धेरै भेरिएसनको पनि हानेँ। Yes, last pushup, thin out, let's go.
उताको म अब लिफ्टिङमा लान्छु।
जिममा बस्यो भने गर्ने हो कि होइन? जिममा बस्यो भने चाहिँ गर्ने टाइम पाउँछ नि त।
अहिले यस्तो बिजी छ, कसम।
हो र?
यस्तो बिजी छ।
कसरी?
नयाँ केटाहरू पनि छ उनीहरूलाई काम गर्नलाई। राति त्यति बाहेक
उनीहरूको
बाबुजी। अप्रिलसम्म जान्छु होला। अब दाइ हुने तपाईँ पनि।
दामी पम्प हो ल, यतिको पम्प चाहिँ हुँदैन।
कहाँ जाने हो त्यहीँ भइसक्यो त्यहीँ तपाईँको मात्रै हो कि अर्को पनि भयो? अरू त यहीँ टेलीकम बसिरहेको सुनेको त मैले।
तपाईँ कता कता जाँदै हुनुहुन्छ अरे एसपिएस? कहिले छ तपाईँको अब?
इन्टरभ्यू बाँकी छ।
ए, सबै भइसक्यो?
इन्टरभ्यू भएपछि चाहिँ कोर्स सुरु।
कहिले छ इन्टरभ्यू अब?
अब 2 विक लाइफ इन एसपिएस गर्नुपर्ने छ, ट्रेनिङ जस्तो 2 विक।
ए, 2 हप्ता तपाईँले उता गर्नुहुन्छ के अरे आरएसक्यूमा? ए, पछि गएपछि गुरुजी, गएपछि मलाई नि यसो भन्नु है।
हुन्छ, हुन्छ।
कसरी गर्छ के हो?
जाने हो?
मलाई नि गोर्खे बस्नै मन छैन।
पुस। नाइस। जान्छ अझै 5, 3, 2 more, 1, last one. जान्छ लान्छ जान्छ। गुरुजीको सपोर्ट ल, गुरुजीको सपोर्टमा 2, 1 1 1, सब up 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 up. Nice, lovely. One more, one more Guruji, one more push. Up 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 up. Nice, lovely. यति दामी कुलडाउन पनि भयो, मजाको सेट पनि भयो, चेस्ट, सोल्डर, ट्राइसेप अल दामी। अब म चाहिँ बाहिर गएर भेट्छु तपाईँहरूलाई। तर त्योभन्दा पहिला चाहिँ यता हेर्ने, पक्का गुरुजीले हान्दैछ यहाँ चाहिँ। अब मान्छे चाहिँ खासै त्यस्तो छैन, भर्खरै यो हान्ने सकाएको। कुलडाउन पनि भयो, च्याप्प पम्प पनि दामी भयो। जस जिम गरेपछि यत्तिको पम्प भयो भने चाहिँ जिम गर्नु चाहिँ दामी मजा आउँछ है गाइस, बुझ्नु भने होइन, त्यही मजाको फिलिङ्स हुन्छ यत्तिको पम्प भयो भने चाहिँ। एकछिनमा भेटौँ है त, एकछिनमा भेटौँ। यस, भर्खरै रुममा आएँ होइन, मैले उता बक्ची नबनाएँ because lot of people are walking. So yes, मेरो चाहिँ दामी सेट भयो, चेस्ट, सोल्डर, ट्राइसेप दामी सकेर आएको। सो यस, अब चाहिँ यति भन्दै तपाईँहरूलाई बिदा माग्नु पनि हुन्छ। सो भ्लग हेर्दै जानुहोस् होइन, मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब सबै गरिदिनु होला भन्दै see you in my next vlog. Bye bye.